मलाई कहिले यस कुराको खेद भएन कि म किन मौन रहेँ, तर यस कुराको खेद अनेकौं पटक भयो कि म किन बोल्नु पर्यो। हेलो गाइज, नमस्कार। पाइतागोरसको यसै भनाइसँगै हार्दिक स्वागत गर्छु हेलो नमस्ते युट्युब च्यानलमा। आज पनि एउटा प्रेरणादायक कथा लिएर आएको छु। म प्रिय मिलन। हाम्रो जिन्दगीमा डे टु डे कहीँ न कहीँ कतै न कतै हामीले कसै न कसैको दिल दुखाइरहेका हुन्छौँ। त्यसको मुख्य कारण हुन्छ हामीले बोलेका शब्दहरू, जुन शब्दहरू हामीले कहिल्यै फिर्ता लिन सक्दैनौँ यदि हामीले एकपटक बोलिसक्यौँ भने। यस्तै एउटा प्रेरणादायी कथा मैले आज तपाईँमाझ राख्नेछु। शिव खेडाको you can win भन्ने पुस्तकबाट यो कथा म सेयर गर्दैछु। यो कथा, यो स्टोरी पढ्दै गर्दा यो स्टोरी चाहिँ मलाई तपाईँमा आज पनि सेयर गरौँ कि भन्ने लाग्यो। आशा छ यो स्टोरी तपाईँलाई पनि मन पर्नेछ र यो मन पऱ्यो भने तपाईँले सेयर गरेर अन्य साथीहरूमा आज पनि पुर्याउनुहुनेछ कि हामीले बोलेका शब्दहरू कहिले पनि फिर्ता आउँदैनन्। आजको कथाको शीर्षक हो। एकपटक एउटा किसानले आफ्नो छिमेकीलाई सामान्य कुरामा एकदमै धेरै तल्लो स्तरका शब्दहरू प्रयोग गरेर गाली गरेछ। भन्नुपर्ने नभन्नुपर्ने सबै कुरा उसले भन्यो। तर बिस्तारै समय बित्दै जाँदा बित्दै जाँदा उसलाई यो फिल हुन थाल्यो कि साँच्चीकै मैले एकदमै धेरै गल्ती गरेछु। यो गल्तीको महसुस गर्दै गर्दा उसले लागेछ कि मैले ती बोलेका शब्दहरू मैले कसरी फिर्ता लिन सक्छु। धेरै सोचेछ। सोच्दा सोच्दै उसले एउटा सन्त, एउटा ऋषि कहाँ गएर सोधेछ कि मैले मेरो छिमेकीलाई धेरै नराम्रा शब्दहरू प्रयोग गरेर गाली गरेँ, ती शब्दहरू म फिर्ता लिन चाहन्छु, यसको कुनै उपाय छ भनेर सोधेपछि ऋषिले किसानलाई भनेछन्, तिमी धेरै प्वाखहरू जम्मा गर र एउटा सहरको बीच सडकमा गएर राखिदेऊ। किसानले जे ऋषिले भनेका थिए ठ्याक्कै त्यस्तै गरे र फर्केर फेरि ऋषिकोमा आए, मैले त्यो गरेँ। फेरि ऋषिले भने, अब जाऊ, तिमीले राखेका प्वाखहरू फेरि जम्मा गरेर लिएर आऊ। ऋषिले यति भनेपछि किसान फेरि लाग्यो, आफूले अघि नै राखेको ठाउँबाट ती प्वाखहरू फेरि जम्मा गरेर फिर्ता लिनको लागि। किसान फर्के गयो। त्यहाँ जाँदाखेरि त प्वाखहरू त सबै तितर बितर उडेर कोही कतै कोही कतै एकदम धेरै टाढा टाढा, कहीँ कतै कोही त हराइसकेका थिए, पुगिसकेका थिए। किसान खाली हात ऋषि भएको ठाउँमा फर्क्यो अनि ऋषिले भने, ठिक यसै गरी जसरी तिम्रा प्वाखहरू अघि तिमीले राखेको ठाउँमा छैनन् र तिमीले ल्याउन सकेनौ, त्यसै गरी तिमीले बोलेका शब्दहरू जुन छन् ती कहिले पनि फिर्ता आउँदैनन्। एकदमै सजिलोसँग तिम्रो मुखबाट निकालेका शब्दहरू त्यसपछि तिमी चाहेर पनि फिर्ता लिन सक्दैनौ। हो, हामीले एकपटक बोलेका शब्दहरू फेरि फर्केर आउँदैनन्। यो कथाबाट सिक्नुपर्ने कुरा चाहिँ कुनै नमिठो शब्द बोल्नुभन्दा अगाडि कि हामीले याद राख्नुपर्छ कि हामीले राम्रो नराम्रो बोलिसकेका शब्दहरू कि फिर्ता लिन सकिँदैनन्। हामी त्यो व्यक्तिलाई गएर माफी माग्न सक्छौँ र माग्नु पनि पर्छ माफी। र मानवको प्रकृति यस्तै हुन्छ कि माफी दिए पनि ऊ कहीँ न कहीँ भित्रबाट हट भइरहेको हुन्छ। जब हामी कसैलाई नराम्रो बोलेर उसलाई दुःख दिन चाहन्छौँ, तर समय बित्दै जाँदा बित्दै जाँदा बित्दै जाँदा हामीले बोलेका शब्दहरूले हामी आफैलाई दुःख दिन थाल्छन्। त्यसैले आफूले आफैलाई दुःख दिन सक्ने शब्दहरू बोलेर के फाइदा? योभन्दा बरु चुपचाप बस्यो, मुस्कुरायो, चित्त बुझायो। खुसी बाँड्नुहोस्, खुसी रहनुहोस् र सधैँ हामीलाई साथ दिँदै गर्नुहोस्। आजलाई एउटा छोटो प्रेरणादायी कथाबाट प्रिय मिलन बिदा हुन्छु। नमस्कार, खुसी बाँड्नुहोस्, खुसी रहनुहोस्।